बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा आज सुरु हुने संसद अधिवेशनको प्रमुख प्राथमिकता अध्यादेश र प्रस्तुत भइसकेका विधेयक,
प्रस्तुत भइसकेका अध्यादेशहरूलाई निर्णयार्थ प्रस्तुत गर्ने र त्यसलाई निष्कर्षमा पुर्याउने र असाध्यै महत्त्वपूर्ण र जरुरी विधेयकहरू पनि अगाडि बढाउनु पर्छ।
नेपालको भाषिक स्वरूप कस्तो रहेछ,
नेपालको भाषिक स्वरूप चाहिँ अत्यन्त समावेशी चरित्रको छ।
भाषा आयोगका अध्यक्षसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा मेक्सिको सर्वोच्च अदालतद्वारा गर्भपतन अपराध नभएको ठहर। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। पश्चिमी अफगानिस्तानको हेरात सहरका चिकित्साकर्मीहरूका अनुसार तालिबानले एक प्रदर्शन लक्षित गोली चलाउँदा 3 जनाको मृत्यु भएको छ। त्यसअघि तालिबानले राजधानी काबुलमा भएको प्रदर्शनलाई हवाई फायर गरी तितरबितर पारेको थियो। उक्त इस्लामिक समूहले कामचलाउ सरकारको घोषणा गरेको दिन प्रदर्शनकारीहरू सडकमा उत्रिएका हुन्। 3 हप्ता अघि तालिबानले अन्तर्राष्ट्रिय समर्थन प्राप्त गरेको अफगान सरकारलाई अपदस्थ गरेको थियो। तालिबानले समावेशी सरकार गठन गर्ने बताउँदै आएको भए पनि उसले गठन गरेको सरकारमा महिला वा अल्पसंख्यक समुदायका व्यक्तिहरूलाई हालसम्म समावेश गरिएको छैन। एउटा विज्ञप्तिमा तालिबानले अफगानिस्तानलाई आतंकवादीहरूका लागि स्वर्ग बन्न नदिने र मानव अधिकारको रक्षा गर्ने जनाएको छ। मेक्सिको सर्वोच्च अदालतले गर्भपतनलाई दण्डित गर्नु असंवैधानिक भएको फैसला सुनाएको छ। उक्त फैसलाको महिला अधिकार तथा मानवाधिकारवादीहरूले स्वागत गरेका छन्। सर्वसम्मत गरिएको फैसलामा अदालतले उत्तरी राज्य खोबिलालाई गर्भपतनलाई गैरकानूनी नमान्न आदेश दिएको हो। गर्भपतन गराएका कारण जेल चलान गरिएका महिलाहरूलाई तत्काल रिहा गरिने हुँदा फैसलाले मेक्सिकोमा नयाँ नजिर कायम गर्न सक्ने बताइएको छ। बलात्कारका घटना वा आमाको जीवन खतरामा रहेको अवस्थामा बाहेक हाल त्यहाँ केही राज्यहरूमा मात्रै गर्भपतनलाई कानूनी मान्यता दिइएको छ। मेक्सिकोकै हडाल्गो राज्यमा आएको बाढीका कारण एक अस्पतालमा उपचार गराइरहेका कम्तीमा 17 जना बिरामीको मृत्यु भएको सरकारले जनाएको छ। तीव्र वर्षाका कारण नदीको सतह बढ्दै गएको थियो, जुन पछि अस्पतालमा छिर्यो र त्यहाँ बत्ती गयो। मृत्यु हुनेहरू कोभिडका बिरामीहरू थिए जसलाई अक्सिजनको आवश्यकता थियो। उद्धारमा खटिएका कर्मचारीहरूले 40 जना बिरामीहरूलाई अस्पतालबाट निकाल्न सफल भएको बताएका छन्। राज्यका विभिन्न सहरमा 30,000 भन्दा बढी मानिसहरू बाढीबाट प्रभावित भएका छन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। गिनीमा आइतबार भएको कुबारे छलफल गर्नका लागि बुधबार हुन लागेको पश्चिम अफ्रिकी राष्ट्रहरूको सम्मेलन अघि उक्त देशको सत्ता कब्जा गरेका सैन्य नेताहरूले झण्डै 20 जना विपक्षी नेताहरूलाई रिहा गरेका छन्। कैदीहरू राष्ट्रपति अल्फा कोन्ड विरोधी थिए, जसलाई लेफ्टिनेन्ट कर्नल मामादी डुम्बुयाको कमान्डमा रहेको विशेष सेनाले सत्ताबाट हटाएको थियो। उनले कोन्डमाथि चरम भ्रष्टाचार, मानवाधिकारको हनन र गलत व्यवस्थापनको आरोप लगाएका छन्। र क्रिप्टो करेन्सीलाई मुद्राको कानूनी मान्यता दिइएको पहिलो दिनमै एल साल्भाडोरको राजधानीमा करिब 1000को संख्यामा रहेका सर्वसाधारणहरूले प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूका अनुसार उक्त डिजिटल मुद्रा अस्थिर रहेकाले यसलाई राष्ट्रिय मुद्राका रूपमा प्रचलनमा ल्याउन अनुपयुक्त छ र विक्रेता, बस चालकदेखि रेस्टोरा व्यवसायीलाई यसको प्रयोग गर्न कठिनाई हुनेछ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पहमा पुनः स्वागत छ। आजबाट सुरु हुने संसद अधिवेशनमा लामो समयदेखि विचाराधीन महत्त्वपूर्ण विधेयक र अध्यादेशहरूलाई प्राथमिकता दिइने तथा तिनीहरूलाई पारित गराउन पहल गरिने सभामुखले बताएका छन्। तर अध्यादेश र विधेयकहरू पारित हुने कुरा दलहरूको समझदारीमा भर पर्ने उनको भनाइ छ। राजनीतिक दल सम्बन्धी अध्यादेशका कारण आफ्नो दल विभाजित भएपछि असन्तुष्ट बनेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि जिम्मेवार प्रतिपक्षका रूपमा संसदमा प्रस्तुत हुने जनाएको छ। नेत्र केसीको रिपोर्ट सुनौ।
सर्वोच्च अदालतको गत असार 28 गतेको संसद पुनर्स्थापनाको फैसलापछि 29 दिन मात्र चलेर संसद अधिवेशन अन्त गरिएको थियो। तर उक्त अवधिमा संसदमा पेश भएका कुनै पनि अध्यादेश पारित भएनन् भने अन्तिम चरणमा रहेका विधेयकमा पनि संसदले प्रवेश गरेन, जसका कारण संसदीय समितिबाट पारित भएर आएका नागरिकता र निजामती कर्मचारी जस्ता महत्त्वपूर्ण विधेयक पनि संसदमै थन्किए। आजदेखि पुनः संघीय संसदको अधिवेशन सुरु हुँदैछ, जसमा अध्यादेश र महत्त्वपूर्ण विधेयकलाई प्राथमिकता दिइने सभामुख अग्निप्रसाद सापकोटाको भनाइ छ। बीबीसीसँग कुरा गर्दै उनले भने,
सबभन्दा बढी प्राथमिकतामा त प्रस्तुत भइसकेका अध्यादेशहरूलाई निर्णयार्थ प्रस्तुत गर्ने र त्यसलाई निष्कर्षमा पुर्याउने र असाध्यै महत्त्वपूर्ण र जरुरी विधेयकहरू पनि अगाडि बढाउनु पर्छ। राम्रो समझदारी भयो भने महत्त्वपूर्ण विधेयकहरू चाहिँ पास गर्न सकिन्छ भन्ने जस्तो लागेको छ मलाई। पार्टीहरूमा कस्तो समतरी बन्छ त्यसमा नै बढी निर्भर गर्छ। त्यसमा मेरो तर्फबाट चाहिँ अधिकतम पहल र प्रयत्न हुन्छ।
संसदमा हाल 55वटा विधेयक र 15वटा अध्यादेश रहेको संसद सचिवालयले जनाएको छ, जसमध्ये 3वटा विधेयक अन्तिम चरणमा रहेको सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताए। बजेट सम्बन्धी अध्यादेशलाई आजै पारित गरेर प्रतिस्थापन विधेयकका रूपमा नयाँ बजेट ल्याउने योजनामा सरकार देखिएको छ। राजनैतिक दलको विभाजन सहज बनाउने गरी ल्याइएको अध्यादेश पनि आज संसदमा पेश हुने बताइएको छ। उक्त अध्यादेश ल्याएसँगै सरकार र सभामुखसँग असन्तुष्ट बनेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा कसरी प्रस्तुत हुने भन्ने बारेमा हालसम्म कुनै निर्णय गरेको छैन। आज बस्ने संसदीय दलको बैठकबाट त्यसबारेमा निर्णय लिइने संसदीय दलका उपनेता सुभाष नेमाङले बताए।
सरकारले हठात नेकपा एमाले दललाई विभाजन गर्ने अध्यादेश ल्याएर विभाजन गरेर विभाजन सम्बन्धी प्रक्रिया पूरा गरेको भोलिपल्ट हठात फेरि संघीय संसदको अधिवेशन बोलाउने काम गरेको छ। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ, तर यसमा हामी जिम्मेवारपूर्वक भूमिका निर्वाह गर्छौँ। यी सबै कुराको लागि संसद दलको बैठक पनि डाकेका छौँ। यसै अनुरूप हामी अगाडि बढ्छौँ।
राजनीतिक दल सम्बन्धी अध्यादेशले दल विभाजन भएपछि हाल सरकारसँग संसदमा स्पष्ट बहुमत त पुगेको छ, तर उक्त अध्यादेशकै कारण संसद प्रभावित हुन सक्ने विश्लेषणहरू भइरहेका छन्। जयसिंह धामी तुइनबाट महाकाली नदीमा खसेर बेपत्ता भएको र नेपाली आकाशमा अनुमति बिनै भारतीय हेलिकप्टर उडाएको जस्ता घटनालाई पनि विपक्षी दलहरूले उठाउने ठानिएको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, भाषा आयोगले हालै सरकारी कामकाजको भाषाका आधार निर्धारणसहित नेपाल सरकारलाई भाषा सम्बन्धी सिफारिस गरेको छ। यसै सन्दर्भमा हामीले आयोगका अध्यक्ष लवदेव अवस्थीलाई सम्पर्क गरी आयोगले गरेका सिफारिसका आधार के हुन् भनेर सोधेका थियौँ।
सिफारिसका मूलत दुईटा अङ्ग छन्। एउटा अङ्ग भनेको सरकारी कामकाजको भाषा निर्धारणका आधारहरू तय गरेर नेपाल सरकारलाई सिफारिस गर्ने, दोस्रो कुरा भाषाकै सिफारिस गर्ने। यी दुईटै पक्षमा हामीले अध्ययन गरेर त्यसमा स्थानीय तह, प्रदेश र सङ्घको विभिन्न चरणको अन्तर्क्रिया, छलफल र अध्ययन अनुसन्धान, त्यसमा नेपालको मात्रै होइन कि अन्तर्राष्ट्रिय अध्ययन अभ्यासको पनि आधार लिएर हामीले चाहिँ यी कुराको सिफारिस गरिएको अवस्था हो। प्रदेशगत रूपमा हेर्दाखेरि चाहिँ हामीले दुईटा तहमा यसलाई राख्यौँ। पहिलो तह के भन्यो भने प्रदेशभित्र जनसङ्ख्याको आधारलाई पहिलो प्रवेश बिन्दु मान्यौँ। जनसङ्ख्यालाई चाहिँ विश्लेषण गरिसकेपछि हामीले एउटा चाहिँ प्रदेशभरि प्रयोगमा आउन सक्ने सम्भाव्य भाषाको रूपमा एउटा परिधिभित्र चाहिँ भाषालाई राख्यौँ। अर्को चाहिँ प्रदेशभित्रै हामीले 1% को घेरा छ, त्यो घेराभित्र पर्ने अरू क्रमागत रूपमा चरणबद्ध सरकारी कामकाजको भाषामा जान सक्ने सम्भाव्य भाषालाई पनि हामीले सूचीकृत गरेर त्यसरी सिफारिस गरेको अवस्था छ।
अब धेरै कुरा त सिफारिस नेपालमा हुने गर्ने तर कार्यान्वयन भने हुन चाहिँ अलिकति व्यवहारिक चुनौती कठिनाई हुने पाइएको अवस्था छ। यसमा चाहिँ के किसिमका कस्ता किसिमका व्यवहारिक कठिनाईहरू चाहिँ हुन सक्छन्? पाठ्यक्रमदेखि नै यो समावेश पनि गर्नुपर्ने हुन्छ होला भाषाको विषयमा। ती विषयलाई चाहिँ कसरी हेरेको छ यो प्रतिवेदनले?
अब यहाँले उठाएको कुरा एकदमै चुनौतीपूर्ण छ। उदासीनता भयो भने यो कार्यान्वयनमा आउन सक्दैन। सबभन्दा ज्यादा क्रियाशील हुनुपर्ने भाषिक समुदाय नै हो। भाषिक समुदायको जागरण, उनीहरूको भाषाप्रतिको जुन एउटा आत्म अनुभूति छ, त्यो अनुभूति प्रकट हुनुपर्ने चाहिँ एकदमै यसको मूल पक्षलाई हामीले अङ्गीकार गरेका छौँ। भाषाको प्रवाह जहाँबाट हुन्छ स्थानीय तहमा, त्यहाँ पनि त्यो भाषालाई एकदम सुनिश्चित आधारमा चाहिँ हामीले प्रयोग विस्तारमा लानु पर्यो।
यसका लागि आवश्यक पर्ने चाहिँ स्रोतका कुराहरू होलान् वा पूर्वाधारका कुराहरू होलान्, पूर्वाधार भन्नाले यो भाषिक पूर्वाधारकै कुराहरू होलान् होइन?
त्यसदेखि
त्यस्ता किसिमका जटिलता चाहिँ कसरी कम गर्न सकिएला?
पहिलो कुरा त कानुन निर्माण गर्नु पर्यो। अब कानुनबाटै सबै कुरा परिलक्षित हुन्छन्। हामीले अब केही निश्चित प्रतिशत भाषामा लगानी गर्नुपर्ने हुन्छ।
नेपालमा चाहिँ अहिले बोलिने भाषाको संख्या कति छ र ती भाषाको अवस्था चाहिँ कस्तो देखिने रहेछ?
2068 सालको भाषिक तथ्याङ्क छ, त्यसमा 123वटा भाषाको पहिचान भएको छ र भाषा आयोगले पछि गरेको अध्ययनबाट 8वटा भाषा थपिएका छन्। त्यस कारणले गर्दा आधिकारिक रूपमै 131वटा भाषाको चाहिँ अहिले हामीसित जानकारी छ। 96% जनसङ्ख्याले बोल्ने भाषा चाहिँ 4% छन्। 4%ले बोल्ने भाषा चाहिँ 96 अथवा 100वटा भाषा चाहिँ 4% मात्रै बोल्छन्।
नेपालमा धेरैले प्राथमिक भाषाका रूपमा प्रयोग गर्ने नेपाली भाषाको अवस्था चाहिँ कस्तो पाउनुभयो?
त्रिभुवन विश्वविद्यालय सहकार्य गरेर हामीले चाहिँ अध्ययन गरेको अनुसन्धानले यहाँले जुन कुरा उठाउनु भएको छ, नेपाली भाषा आफैमा अत्यन्त कमजोर हुँदै गएको, दुईटै किसिमले भाषाको विस्तारको हिसाबले नेपाली भाषा कमजोर भएको छ र भाषाभित्रको जुन उसको ज्ञानको गहिराई छ, त्यो ज्ञानको गहिराई चाहिँ यति सतही छ कि व्याकरणको दृष्टिकोणले, शब्दको भण्डारको दृष्टिकोणले र जुन किसिमको उच्चारण प्रणाली छ, यी सबै कुराको कारणले नेपाली भाषामा सबभन्दा ठुलो क्षति अहिले देखिएको छ। एउटा कारण भनेको अङ्ग्रेजीको बढ्दो प्रभाव हो।
र अन्तिममा चाहिँ दक्षिण एसियासँग तुलना गर्दाखेरि नेपालका भाषा र तिनको प्रवर्धनको अवस्था चाहिँ कस्तो देखिन्छ?
तुलनात्मक हिसाबले नेपालको समाज धेरै समावेशी छ। अब नीतिको रूपमा अथवा कार्यान्वयनको हिसाबले केही समस्या भए पनि तर समाजको आफ्नै स्वरूप भनेको दक्षिण एसियामा अथवा पूर्वी एसिया पनि तपाईँ हेर्नुहुन्छ भने नेपालको भाषिक स्वरूप चाहिँ अत्यन्त समावेशी चरित्रको छ।
भाषा आयोगका अध्यक्ष लवदेव अवस्थी सञ्जीव गिरीसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। गर्भपतन गराएकाहरूलाई अपराध गरे जस्तै गरी दण्ड दिनु असंवैधानिक रहेको मेक्सिको सर्वोच्च अदालतले फैसला गरेको छ। उत्तरी राज्य खोविलासँग सम्बन्धित उक्त फैसलाले गर्भपतन गराएकै कारण महिला विरुद्ध मुद्दा दायर गर्नबाट रोक्छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट।
सर्वोच्च अदालतका न्यायाधीश लुई मारिया एगुइलाले उक्त कदमलाई उनकै शब्दमा महिला अधिकारका लागि ऐतिहासिक कदमका रूपमा व्याख्या गरे। सर्वसहमत गरिएको फैसलामा अदालतले उत्तरी राज्य खोबिलालाई गर्भपतनलाई गैर कानूनी नमान्न आदेश दिएको हो। गर्भपतन गराएका कारण जेल चलान गरिएका महिलाहरूलाई तत्काल रिहा गरिने हुँदा फैसलाले मेक्सिकोमा नयाँ नजिर कायम गर्न सक्ने बताइएको छ। बलात्कारको घटना वा आमाको जीवन खतरामा रहेको अवस्थामा बाहेक हाल त्यहाँ केही राज्यहरूमा मात्रै गर्भपतनलाई कानूनी मान्यता दिइएको छ। गर्भपतन सम्बन्धी अधिकारको वकालत गर्दै आएको the Information Group on Reproductive चोइसले अदालतको फैसलालाई ऐतिहासिकको संज्ञा दिएको छ।
अब बिहानी पखको अन्तिम विषय। जुम्लामा खेती हुने कतिपय रैथाने बालीहरू लोप हुने अवस्था आएपछि जिल्लाका विभिन्न स्थानमा महिलाहरू बिउ ब्याङ्क स्थापना र त्यसको संरक्षण तथा खेती विस्तारमा जुटेका छन्। सङ्कलित बिउ ब्याङ्कमा राख्ने र आवश्यकता अनुसार बिक्री गर्ने गरिएको छ। त्यसले किसानहरूलाई पनि राहत पुगेको बताइएको छ। जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
हराउन थालेको रैथाने बालीहरूको संरक्षणको लागि चिनो, कागुनो, मार्से, कालो भटमास, गुराँस, मैमास, गहत, तिलखुडो लगायतको बालीको बिउ लिएर खेती गर्न थालेको बताउँछिन् जुम्लाको तातोपानी गाउँपालिका वडा नम्बर 2 की किसान चैती नेपाली।
पुरानो स्थानीय बाली त खोजिरहेका छौँ त, त्यही हुनाले काहीँ यो बिउ हिउ पछाडि नपाइएला भनेर यहाँ सिमी लाउनुपर्छ बढी, अनि कागुनो लाउनुपर्छ, फापर लाउनुपर्छ, भिटामिन पाइन्छ।
असोज महिनादेखि कार्तिक महिनासम्म गाउँघरमा पाइने रैथाने बालीहरूको बिउ संकलन गरेर मंगिरदेखि समूह, सहकारी तथा गाउँघरमा रहेका अन्य किसानहरूलाई लगानी गर्ने र आवश्यकता अनुसार जिल्ला बाहिर पनि पठाउने गरेको बताउँछिन् तातोपानी गाउँपालिकामा स्थापना भएको बिउ बैंककी एकजना सदस्य रेवती रावल।
मैले पनि गत वर्ष 10 केजी सिमी लगेर यहाँबाट छरे, मेरो बारीमा छरेर पछि 12 केजी लिएर फिर्ता गर्न सफल भएँ। आफूलाई नभएको बेला सहज भएको छ र फाइदा नै मानेका छौँ हामीले जे होस्।
भने जस्तो फाइदा हुनुका साथै स्थानीय रैथाने बालीको संरक्षणमा सहयोग पुगेको बताउँछिन् तातोपानी गाउँपालिकाको लछालकृति पैकालो सहकारी संस्था अन्तर्गतको बिउ बैंककी अध्यक्ष विष्णु रावल।
जात जात फरक फरक बनाउने भयौँ अनि राख्ने भयौँ। बिउ बिजन जतिखेर भन्यो भने हामी पाउँछौँ, जे लाउँ भन्यो भने हामी पाउँछौँ।
पुरुषहरूको तुलनामा बिउ संकलन, ग्रेडिङ, प्याकेजिङ र लेबलिङ गर्नको लागि महिलाहरूमा राम्रो अनुभव भएको हुनाले यहाँ स्थापना भएका बिउ बैंकमा महिलाहरूको सहभागिता धेरै रहेको बताउँछिन् जिल्ला कृषि विकास कार्यालय जुम्लामा कार्यरत कृषि प्रसार अधिकृत कमला थापा।
चुट्नेदेखि लगेर थ्रेसिङ गर्ने, त्यसपछि सुकाउने, केलाउने, यो जम्मै काम हाम्रो महिलाकै नै हुन्छ।
सबै जातका बालीको बिउ संकलन गरेर ग्रेडिङ, प्याकेजिङ र लेबलिङ गरेर मात्रै बिउ बैंकमा राख्ने गरेको महिलाहरूले बताएका छन्। जुम्ला जिल्लामा रैथाने बालीहरूको संरक्षण र प्रवर्धनको लागि 8वटा बिउ बैंक स्थापना भएको जिल्ला कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। कृष्णमाया उपाध्याय, बीबीसी जुम्ला।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।